पारासाइटिक डिजिजेस पढिरहेको थियौँ, जसमा पाँचवटा 5 डिजिजेस छ। Coccidiosis, babesiosis, liver fluke होइन, अदरवाइज कल्ड फेसियोलियासिस, एस्केरियासिस र टेपवर्म इन्फेस्टेसन। त्यसमध्ये फेसियोला, लिभर फ्लुक अस्तिको क्लासमा सकाएको थिएँ। The next one is ascariasis. भन्न त एस्केरियासिस नभनेर निमाटोडियासिस भनेको भए होइन थुप्रै पारासाइट्सहरू आउँथ्यो होला। एस्केरिस मात्र भनेको छ, त्यो एस्केरिस ग्रुपमा बिलोङ गर्ने पारासाइट्सहरू मात्र आयो। सो नेभरदलेस यो चाहिँ गोलो जुका हो है, निमाटोडमै आउँछ। एस्केरिस ह्युमन बिङ्स होइन, हामीलाई पनि हुन्छ। So this very worm belongs to the family Ascariidae. यसमा एस्केरिस आउँछ, पाराएस्केरिस आउँछ, टक्सोस्केरिस आउँछ र टक्सोकारा जेनरल होइन, जेनरा जिनस बिलोङ गर्ने वर्म्सहरू आउँछ। सो केही नाउँहरू त 5-7 वटा वर्म्सहरू आउँछ यसमा। सो सजिलो छ। So you have to know their names. अस्तिको लिभर फ्लुक चाहिँ ट्रिमाटोड थियो, यो चाहिँ निमाटोड हो। So there are some few species of the Ascaris, different species of animals मा different species of worms पनि छन्। So it's not difficult, you can remember that. So you have Toxocara vitulorum, जुन cattle and buffaloes हुन्छ। You have Toxocara canis, जुन डगमा हुन्छ। You have Toxocara cati होइन, जुन क्याटमा हुन्छ। So यो टक्सोकारा जेनरा भयो, जुन एस्केरिस नै हो। यो पनि एस्केरिस नभने पनि एस्केरिस नै हो। या पारास्केरिस इकोरम, यो इक्वाइन्समा आउँछ। या एस्केरिस सुइयम, जो पिगमा हुन्छ। या एस्केरेलिया गेलाई, जुन पोल्ट्री बर्ड्समा हुन्छ। र हामीमा हुने is Ascaris lumbricoides, त्यो तपाईँ 10 क्लास 11 12 तिर पढ्नुभयो होला Ascaris lumbricoides. So there are few species of Ascaris found in different species of animals. त्यसमध्ये हामीलाई सताउने यो चाहिँ पिगमा बढी हो। हुन त सबै स्पेसिस अफ एनिमल्सलाई अप्ठ्यारो पार्छ यो। अघिको जस्तो लिभर फ्लुक जतिको डर लाग्दो होइन यो स्टिल, किनभने पिगलाई हामी नेग्लेक्ट गर्छौँ। यसलाई डिवर्मिङ खासै अर्गनाइज फार्म छ भने मात्र पिगलाई डिवर्मिङ गरेको हुन्छ, otherwise they may not deworm pigs. डगलाई होइन, क्याटल बफेलोलाई हामी औषधि खुवाइरहेको हुन्छौँ। सबैको लाइफ साइकल उस्तै हो होइन, whether they are Toxocara vitulorum, Toxocara cati या क्यानिस, वा इक्वोरम वा एस्केरिया गेलाई, सबैको लाइफ साइकल एउटै तरिकाको छ। एउटा रिप्रेजेन्टेटिभको रूपमा टेकन एस्केरिस सुइयम, जुन पिगमा पाइन्छ। सो सबैको लाइफ साइकल एकै किसिमको छ। So let's see how it is. The transmission of this Ascaris is by ingestion of eggs, right, containing infective L2 larvae. Larvae को नाउँ दिएको छ L1, L2, L3, sometimes L4। Larvae अन्डाबाट larva निस्किन्छ, त्यसको माउल्ट गर्छ।
र म प्रत्येकचोटिको माउल्टलाई L1, एकचोटि माउल्ट गऱ्यो भने L1, अर्कोचोटि माउल्ट गऱ्यो भने L2, यस्तो गरेर यिनीहरूको नामाकरण गरिएको छ। I hope you can hear me. र depending on the species of parasite, कुन इन्फेक्टिभ हो त्यो डिपेन्ड गर्छ। सबै स्पेसिसमा L2 नै इन्फेक्टिभ हुन्छ भन्ने छैन। So you have eggs. Eggs जनावरले एस्केरिस स्वयंको एग पिगले खाने भयो र यो एगबाट यो प्यारासाइट चाहिँ निस्किने। यो एउटा रिप्रेजेन्टेटिभ पिक्चर छ। सबै एस्केरिसको यस्तै हो लाइफ साइकल। पुनः त्यसलाई हामी पिगको देखिरहेको छौँ, सबैको एउटा एउटा गरेर पढ्न सम्भव छैन। So you have see here egg छ होइन, एग्स are in faces. जुन पिगको पेटमा एस्केरिस वर्म छ उसले अन्डा दिने भयो, अन्डा उसको फेसिसबाट निस्किने भयो। So those eggs are ingested by pig and those eggs are hatched in intestine of pig. यहाँ दाँत होइन, eggs hatched in intestine. L1 L2 तपाईँले याद राख्नु जरुरी छैन, you can forget that. So eggs hatched in intestine, अब लार्भा निस्किने भयो एग्सबाट। They migrate to HP vein, मतलब hepatoportal vein. So, just remember लिभरमा जान्छ। Wanted to remember this hepatic portal vein. Hepatic भनेको लिभर हुन्छ, पोर्टल भनेको बाइल हुन्छ। त्यहाँ एउटा मेजर भेन छ। So you don't remember this one. Just remember they move up to liver, and liver they grow. Then they move to heart and lungs. Remember they are microscopic. Right? यो चाहिँ वर्म चाहिँ ठुल्ठुला छन्, तर यसको लार्भा अन्डाबाट निस्केको लार्भा they are microscopic, हामी नाङ्गो आँखाले हेर्न सक्दैन। So the first they move to liver and then they move to heart and lungs. अनि शरीरभरि घुम्छ है, अनि घुम्दा घुम्दै यहाँ आएर हरिन्छ and they develop again. Larva चाहिँ लार्भाको एउटा स्टेजबाट अर्को स्टेजमा ग्रो हुने। एन्ड लङ्समा गएपछि अब त्यो लङ्सलाई पनि ड्यामेज गर्ने भयो, होइन, लिभरलाई ड्यामेज गर्यो, होइन, हार्टलाई ड्यामेज गर्यो, त्यसपछि लङ्सलाई पनि ड्यामेज गर्ने भयो। एन्ड एनिमल्स कफ, होइन, अब यहाँ in our case it is pig. यो कफ गर्ने भयो, कफ गर्दाखेरि लङ्सबाट मुखमा आउँछ, लार्भीहरू मुखमा आउँछ अनि सलो गर्छ, अब खाइदिन्छ होइन। लङ्सबाट कफ गर्दाखेरि मुखमा आयो, मुखमा आउँदा अब यो सलो गर्छ, सबैले सलो गर्छ भने जरुरी छैन, केही बाहिर पनि निस्किन्छ होला, but some of them animals swallow it. अब गएर फेरि पेटमा गयो होइन, पेटमा लार्भा थियो, घुम्दा घुम्दै त्यो ठुलो अलिक ठुलो भइसक्यो, स्टिल माइक्रोस्कोपिक। अन्त कफ लङ्सबाट बाहिर निस्क्यो मुखमा, अनि फेरि सलो गरेर इन्टेस्टाइनमा गयो। अब त्यो इन्टेस्टाइनमा गएर अब त्यहाँबाट जाँदैन, अब त्यहीँ गएर त्यहीँ अब त्यो बढ्छ, होइन, अब ठुल्ठुला वर्म्सहरू भइजान्छ intestine. So this how the life cycle of a typical Ascaris is. So सबै स्पेसिसमा, सबै स्पेसिस अफ एनिमलमा similar type of life cycle छ। Whether it is Ascaris suum in case of pig, whether it is Toxocara canis in case of dog, whether it is Ascaris lumbricoides in case of man. That's it. The adult worms intestine cause damage to intestinal epithelium, and naturally यो worms चाहिँ थुप्रै हामी इन्टेस्टाइनमा भइगयो भने यसलाई ड्यामेज गर्छ and you get diarrhea. Sometimes the थुप्रै नम्बर अफ वर्म्स धेरै बढी छ भने they might occlude your our animals lumen of intestine and occlude गर्न सक्छ, ब्लक गर्न सक्छ। भनेको त्यहाँबाट पनि फिकल म्याटर अगाडि मुभ गर्न सक्दैन। समटाइम किनभने त्यो reach to liver as well, लिभरमा गएर त्यहाँ बिगार्छ लिभरलाई, त्यो लिभरले गर्नु पर्ने फङ्सन राम्ररी गर्न सक्दैन। So they might cause jaundice. So jaundice पनि हुने भयो, डायरिया पनि हुने भयो।
होइन, बावेलको इन्टेस्टाइनको लुमेनलाई अक्लुड पनि गर्ने भयो। सो पेट पनि दुख्ने भयो। So let's see the clinical findings के के हुन सक्छ। So during migration of larva, as you know that these larva migrate all over the body, लिभरमा जान्छ, हार्टमा जान्छ, लङ्समा जान्छ, अरू अर्गनमा पनि जान्छन्। अनि लङ्समा आउँदाखेरि हेर्नुहोस् कफ। सो यो लङ्समा थुप्रै यदि भइगयो भने they might cause pneumonia, होइन त? लङ्सको इन्फेक्सनलाई निमोनिया भनिन्छ, होइन? लङ्समा कुनै किसिमको इन्फेक्सन हो भने call it pneumonia वा pneumonitis. May cause dyspnea, होइन? Dyspnea means difficulty in breathing. कहिलेकाहीँ पिगलेट्स, the young ones, होइन, they may die of hepatic infection. लिभरलाई नराम्ररी गरी बिगारिदियो भने त्यसले गर्दा पिगलेट्स मर्न सक्छ। अघि भने जस्तै होइन, माइट कज जन्डिस। जन्डिस पनि थरी थरीका हुन्छन्। One of them is obstructive jaundice. त्यो बाइललाई अब्स्ट्रक्ट गरिराख्ने जन्डिसलाई अब्स्ट्रक्टिभ जन्डिस भनिन्छ। जस्ट रिमेम्बर जन्डिस होइन, जन्डिस हुनसक्छ। कहिलेकाहीँ गटमा वा इन्टेस्टाइनमा थुप्रै प्यारासाइट भएर अब्स्ट्रक्टेड, अब्स्ट्रक्सनले गर्दा रप्चर हुनसक्छ। Intestine might rupture. Intestine rupture भएपछि त्यो हाम्रो हलो बडीमा जाने भयो, त्यो छेउछाउमा त्यो that portion is called peritoneum and त्यो hollow thing is called intestine फुटिगयो भने त्यहाँ निस्केको कुराहरू कहाँ जाने, होइन? बाहिर त निस्दैन, त्यो सधैँ पेटभित्रै रहन्छ। त्यो होलो पार्टलाई पेरिटोनियम भनिन्छ। दुई लेयरमा आउँछ, त्यो that cause peritonitis, पेरिटोनियमबाट peritonitis. And it might cause vomiting and diarrhea. So यस्ता क्लिनिकल फाइन्डिङ्सहरू you come close in case of Ascaris, in fact in many parasitic diseases. Ascaris मात्र होइन कि मोस्ट अफ नेमाटोडा यस्तै किसिमको you see the clinical finding. अरू स्पेसिस अफ एनिमल भएको भए अरू केही अलिकति जस्तै क्याटल, बफेलोज, डग यस्ता जनावर भएको भए त्यसरी रफ हेयर कोट, हेयर कोट चाहिँ रफ हुनसक्छ। हुन त पिगको पनि हेयर कोट रफ हुने भयो, तर we can't appreciate it. So postmortem lesions, necropsy findings, what is is there's something called milk spots in liver. जहाँतिर पिक्चर छ लिभरको छ, त्यो पोस्टमार्टममा you see that सेतो सेतो त्यो देखिरहेको छ, त्यो लार्भाले ड्यामेज गरेको हो। So they are called milk spots. यस्तो पिगमा मात्र होइन कि सबै स्पेसिस अफ एनिमलमा यो चाहिँ ड्यामेज गर्ने हो। But milk spots are only called in case of pig, not in other animals. Other animals liver damage भयो भने they are not called milk spots. Only in case of pig, they name it as milk spots. अब अरूलाई किन भनिँदैन I don't know, तर मिल्क स्पट्स पिगमा मात्रै भनिन्छ। So you also see adult worms in intestine. मरिसकेपछि तपाईँ काटेर हेर्नुभयो भने liver will be enlarged and congested. Congested means hyperemic, रातो भएको हुन्छ। त्यो बाइल डक्ट, लिभरमै बाइल डक्ट हुन्छ। So you see that.
Sir, यो जन्डिस हुँदाखेरि यो बाइल डक्ट अब्स्ट्रक्सन भनेपछि बाइल जुस चाहिँ इन्टेस्टाइनमा जान नसक्ने, अनि त्यो कसरी चाहिँ त्यो पहेँलो हुने कारण चाहिँ कसरी?
त्यो तपाईँलाई दुई लेक्चर लाग्छ त्यो बुझ्न। Just remember that it causes obstructive पनि याद राख्नु परेन। Just remember it causes jaundice. Jaundice कुनै धेरै टाइम लाग्छ यो भन्नलाई, it takes two period. Just remember it causes jaundice. So diagnosis of the disease is Based on clinical signs, history, यदि तपाईँलाई थाहा छ कि यो वर्मको इन्फेस्टेसन यो एरियामा छ, सिमिलर साइन एन्ड सिम्टम्स छ, so you know that it could be parasite, nematode, Ascaris. The best thing is you can look for those worm, के अरे those eggs, किनभने पेटमा वर्म छ भने उसको अन्डा चाहिँ आउने हो दिशामा। You can look for those typical eggs in feces. So फेसिसमा तपाईँ फेसिसलाई अस्ति भने जस्तै यस लिभर फ्लुक जस्तै एउटा गिलासमा पानीमा हाल्ने, छान्ने र 4-5 घन्टा जति त्यतिकै छोडिदिने। सो अन्डा चाहिँ हेभी भएकोले बटममा बस्छ। So you can take a few drops बटममा भएको, गिलासमा भएको बटमको पार्टको एक दुई थोपा स्लाइडमा हालेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि थुप्रै एग्सहरू छ भने सी टिपिकल एग्स, दायाँतिर पिक्चर छ, त्यो टिपिकल एस्केरिसको एग हो। त्यो एगहरू पनि चिन्न सक्नुपर्ने हुन्छ। फेसियोलाको एग अलिक बेग्लै किसिमको थियो, योभन्दा अलिक ठुलो थियो। यहाँ टिपिकल थिक लेयर हुन्छ है, यसको कभर चाहिँ थिक हुन्छ एस्केरिसको। This is typical eggs of Ascaris. Otherwise, you should centrifuge it. यदि तपाईँसँग सेन्ट्रिफ्युज छ भने यसै छानेर टेस्ट ट्युबमा हालेर सेन्ट्रिफ्युज गर्यो भने तपाईँ पर्खनु परेन, 4-5 घन्टा पर्खनु परेन। टेस्ट ट्युबको बटमको पार्टको दुई तिन थोपा तपाईँ यसो स्लाइडमा हेरेर राखेर हेर्न सक्नुहुन्छ। So this the way you can diagnose. So अहिले हामी रिप्रेजेन्टेटिभको लागि एस्केरिस सोयम, पिगको वर्म एस्केरिस सोयम पढिरहेको छौँ। Otherwise the life cycle, sign and symptoms, diagnosis is all similar in all species. So हाम्रो के के थियो? टक्सोकारा भाइटुलोरम क्याटलमा बफेलोको लागि छ, तर अलिअलि फरक छ। They look similar. त्यसको एगहरू सबैको एगहरू यस्तै हो, केही फरक छ, केही अलिकति मात्र फरक छ। So you have the Toxocara vitulorum, Toxocara canis, Toxocara cati. You have Ascaris lumbricoides in man, Ascaridia galli in poultry. सबै एस्केरिसको लाइफ साइकल सिमिलर छ र सबैको ट्रिटमेन्ट पनि सिमिलर छ। सो अघिकै स्लाइड जस्तो छ, is the same picture here. Towards the left is Ascaris. दायाँतिर दुई तिनवटा पारासाइटको छ। सो दायाँतिरको बक्समा बिचमा ट्राइक्युरिस भन्ने एउटा अर्को निमाटोड हो, यसको पारासाइट छ होइन, दुवैतिर चुच्चो परेको छ। So it's not Ascaris. लेफ्टतिर ठुलो खालको छ, यसमा हुकवर्म। हुकवर्म पनि एउटा निमाटोड नै हो, तर यो एस्केरिस छैन, एन्काइलोस्टोमा जिनसमा आउँछ। सो यो हुकवर्मको यस्तो देखिन्छ। सबभन्दा एक्सट्रिम राइटमा चाहिँ एगेन एस्केरिस हो। सो मुभिङ अन, अहिले हामी रिप्रेजेन्टेटिभको लागि पिगको मात्र हेरेका थियौँ। अब क्लिनिकल साइन्स अरू स्पेसिसमा के हुनसक्छ? सो सिमिलर छ, सबै स्पेसिसमा त्यस्तै हो। डायरिया हुन्छ, अनथ्रिफ्टिनेस हुन्छ, जन्डिस हुनसक्छ। जन्डिस लेख्न त लेखेको छ, बट you hardly C यसले गर्दा जन्डिस भएको, यसले गर्दा जन्डिस नै भइजान्छ भने त्यसको चान्सेस चाहिँ कम छ, किनभने त्यति मात्रामा you don't see. So in all species of animals होइन, मोटामोटी सबैलाई इन्क्लुड गर्दाखेरि होइन, यहाँ एनोरेक्सिया मिन्स भोक नलाग्नु, रफ हेयर कोट। रफ हेयर कोट चाहिँ इम्पोर्टेन्ट छ। यो एस्केरिस मात्र होइन कि कुनै पनि पारासाइटिक डिजिज छ, यसमा रफ हेयर कोट हुन्छ।
Not only Ascaris and Fasciola. Diarrhea र डायरिया, अनथ्रिफ्टिनेस होइन, वेट नलिनु, उमेर अनुसारको वेट नहुनु, डायरिया हुनु र रफ हेयर कोट हुनु, यो सबै पारासाइटको लागि कमन छ। निमाटोड होस् वा ट्रिमाटोड होस् वा टेपवर्म होस्, common to all parasites. यहाँ rough hair coat, rough hair coat भनेको कस्तो देखिन्छ दायाँतिरको पिक्चरमा तपाईँ देख्न सक्नुहुन्छ। काफ हेयर कोट चाहिँ रफ छ, शङ्का गर्नुपर्छ जुका भएको छ भनेर यस्तो सस्पेक्ट। Dyspnea, breathing, difficulty in breathing, किनभने यो लार्भाहरू लङ्समा पनि पुगेको हुन्छ। या डायरिया, या पेल म्युकस मेम्ब्रेन, यो एनिमियाले गर्दा हुन्छ। यसले गर्दा एनिमिया पनि हुनसक्छ। इन्टेस्टाइन अब्स्ट्रक्ट भयो भने it might lead to colic. र intestinal obstruction is more common in horse as compared to other animals, होइन। हर्सको के अरे अलिक फरक किसिमको डाइजेस्टिभ ट्र्याक्ट छ एन्ड they suffer more. अलिकता पनि केही डाइजेस्टिभ ट्र्याक्टमा प्रब्लम भयो भने अरू एनिमलभन्दा बढी सेन्सिटिभ हुन्छ horse. So it might lead to colic. So colic भनेको दुख्नु, पेट दुख्नु र is common in horse. So लगभग सबै हर्सले यदि आफ्नो जीवनमा कहिले न कहिले एक न एक पटक कोलिक चाहिँ उसले might have come across colic. अन्य कुनै कारणले, there are hundreds of reason for colic. वर्मले नै हुन्छ भन्ने छैन। So this one might lead to colic. अन्य स्पेसिसमा हेर्नु हो भने सबभन्दा कमन इन्टेस्टाइन अब्स्ट्रक्ट भएर प्रब्लम हुनु हर्समा चाहिँ हुन्छ। So chronic केसमा के diarrhea, obstruction of intestine, unthriftiness, होइन, सो वेट लिइरहेको छैन। So pictures of rough hair coat and diarrhea, and diarrhea तपाईँ देखिरहेको बेला नै दिशा गरिरहेको नहुन सक्छ। सो यो लुक साइन हामी हेर्नुपर्छ। डायरिया छ भने यसो पुच्छरमा फेकल म्याटर टाँसिएको हुन्छ। So moving on to treatment. So for treatment, पारासाइटहरूको थुप्रै ड्रग्सहरू हुन्छ। Plenty of drugs. So you should choose one which is common. निमाटोडमा के अरे एस्केरिस मात्र मार्ने औषधि पनि हामी युज गर्न सक्छौँ, तर you can not sure, किनभने मिक्स्ड इन्फेक्सन हुन्छ, पर फेसियोला पनि हुनसक्छ र एस्क्यारिस दुवै हुनसक्छ। So you should choose the drug which is suitable to all of them. So you have ivermectin. So यो चाहिँ न्यू ड्रग हो, 1 ml per 50 kg body weight, subcutaneously injected. So it's a new drug and it is very effective for many parasites. सबै पारासाइटको एगेन्स्टमा फेरि यो पनि छैन, र यो महँगो पनि हुन्छ। So this one you can use. You have fenbendazole, र अस्ति एल्बेन्डाजोल, मेबेन्डाजोल सबै हामी यसको यसमा युज गर्न सक्छौँ। So you have albendazole, त्यो एक्सट्रिम राइटमा एल्बोमार भन्ने छ। अस्ति पनि लिभर फ्लुकमा पनि यही पिक्चर थियो। लिभर फ्लुकमा पनि हामी युज गर्न सक्छौँ एल्बेन्डाजोल, र हामी एस्केरिसको लागि पनि युज गर्न सक्छौँ एल्बेन्डाजोल। इभन टेपवर्ममा पनि युज गर्न सक्छौँ albendazole, but not very effective against tapeworm, but effective against Ascaris and liver fluke. So you have lot of choice, तपाईँ जुनसुकै चुज गर्न सक्नुहुन्छ। र तपाईँले देखिसक्नु भएको छ भने, भण्डार नै देखिसक्नुभयो अनि चिनिसक्नुभयो भने you can use the very specific drug. यसले गर्दा के हुन्छ भने कस्ट पनि कम हुन जान्छ। So if you are sure that is only Ascaris, Then you should go for piperazine, Piperazine. So if you are sure that it is a nematode, Ascaris र कुनै नेमाटोड नै हो भने, so you should choose this drug, piperazine, किनभने धेरै सस्तो हुन्छ। पिपराजिन तपाईँ पाउडरमा पाउनुहुन्छ, झोलमा पाउनुहुन्छ। So it is 40 grams per 100 kg body weight. So गाई चाहिँ 300 किलोको छ भने 120 ग्राम दिनु पऱ्यो। र सेफ ड्रग छ र एस्केरिसको लागि बेस्ट ड्रग छ इनफ्याक्ट, अरूभन्दा राम्रो छ यो ड्रग, तर अरू प्यारासाइटमा काम नलाग्ने भयो होइन। It is not effective against liver fluke or tapeworm, only effective against nematodes, but it's cheap, it's very cheap as compared to other drugs. So here you can choose many drugs among कुनै पनि तपाईँ चुज गर्न सक्नुहुन्छ। यो पानाकुर भन्ने छ, fenbendazole, fenbendazole. So once upon time होइन, यो पनि धेरै पपुलर थियो कुनै जमानामा, अहिले पनि पपुलर छ, you still find it होइन। पानाकुर अहिले पनि पाउनुहुन्छ र स्टिल युजफुल। पिपराजिन भन्ने छ, यो एस्केरिसको लागि some the first drug to think of is piperazine. Ascaris, Ascaris भन्नासाथ should think of piperazine. Different स्पेसिसमा suspension छ, you can use it, you can it's popular among poultry farmers. किनभने कुखुराहरूमा लिभर फ्लुक हुन्छ, लिभर फ्लुक टेपवर्महरू त हुन्छन्, त्यसको चान्सेस, किनभने हामी क्लोज कन्फाइनमेन्टमा हुन्छ नि कुखुरा बाहिर, किनभने अन्डा खानु पऱ्यो वर्म्स हुनलाई, कुखुरा घरभित्र हुन्छ र केजभित्र हुन्छ, बाहिर गएको हुँदैन। So they only, most of the time they have only Ascaridia galli. So the best drug you should use is piperazine, and it's very cheap also. Poultry होइन, 2-3 हजार पोल्ट्री पालेको छ भने थुप्रै खर्च लाग्ने भयो। So you should choose the cheaper one. So Ascaris, think of piperazine. So this much is about Ascaris. एउटा रिप्रेजेन्टेटिभको रूपमा एस्केरिस सुयम भनेर अलि डिटेलमा पढ्यो, धेरै डिटेलमा त होइन, तर मोरलेस सबै एस्केरिस सबै स्पेसिस अफ एनिमल्समा सिमिलर लाइफ साइकल छ। सो यति हो एस्केरिस। यो चाहिँ घोक्नुपर्ने हुन्छ कुन स्पेसिसमा के नाम छ यो एस्केरिसको। Toxocara vitulorum, Toxocara canis in dog, Toxocara cati in cat, Parascaris equorum in horses, Ascaridia galli in poultry. यो चाहिँ घोक्नुपर्ने हुन्छ नाम। एउटा कुरा यो टक्सोकारा भाइटुलोरम, यो चाहिँ यसको लार्भा कोलोस्ट्रममा आउँछ, not in other species, अरूमा हुँदैन। टक्सोकारा भाइटुलोरमको लार्भी चाहिँ कोलोस्ट्रम मिल्कमा आउन सक्छ and calves can get infected. Colostrum खाएर पनि इन्फेक्सन हुन सक्छ इन केस अफ टक्सोकारा भाइटुलोरम। अलिअलि केही फरक सबै स्पेसिसमा छ, not exactly same हुँदैन। So still have time, move on to tapeworm. So हामी covered liver fluke, trematode, Ascariasis, which was nematode, and tapeworm, which is a cestode. So ribbon जस्तो worm, फित्ते जुका। So यसमा पनि थुप्रै नाउँहरू छन्, सबै नाउँ घोक्न जरुरी छैन, but some are common. क्याटलमा हेर्नुहोस् कि के वर्म्सहरू छन्। टेपवर्म फित्ता, फित्ते जुका, रिबन जस्तो, सेतो सेतो रिबन जस्तो, फित्ता जस्तो देखिने जुकाहरू। So फित्ते जुका नाउँ अनुसार we think of Taenia, Taenia solium, Taenia saginata, अनि थुप्रै पटक कतै न कतै पढिसकेका हुन्छ।
So you always remember, अहिलेसम्म थुप्रै स्टुडेन्ट्सहरूले यो गल्ती गर्छ। क्याटलमा हुने जुकाको नाउँ भन्यो भने त्यो टेनिया सेजिनाटा लेख्न सक्छ र पिगमा टेनिया सोलियम लेख्न सक्छ। So that is not true. Taenia saginata र Taenia solium, they are not worms of cattle and pig. त्यो चाहिँ हाम्रो वर्म्स हो। त्यसको एडल्ट जुका चाहिँ हामीमा हुन्छ, not in pig and cattle. Pig and क्याटलमा उसको इन्टरमिडिएट स्टेज हुन्छ, that's called bladder worm. त्यो प्यारासाइट्सहरूको लाइफ साइकल अलिक कम्प्लिकेटेड हुन्छन् होइन, they need intermediate host. जस्तै स्नेल थियो ट्रिमाटोडमा। It is raining heavily. So I hope you can hear me here. So Taenia solium र टेनिया सेजेनाटा हाम्रो वर्म हो, रिमेम्बर। र क्याटलमा in case of Taenia saginata, cattle र बफेलोजमा उसको इन्टरमिडिएट स्टेजमा हुन्छ, it's called bladder worm. र टेनिया सोलियमको इन्टरमिडिएट स्टेज पिगमा हुन्छ र ठुलो वर्म चाहिँ एडल्ट वर्म हामीमा हुन्छ। We have Moniezia expansa, Moniezia benedeni, यो चाहिँ कमन टेपवर्म हो cattle and buffaloes. So these two you should remember in case of cattle, then Moniezia expansa and Moniezia benedeni. अरू स्पेसिसहरू छन् which are not very common. The most common one are, in our case, हाम्रो ठाउँमा Moniezia expansa and Moniezia benedeni. The other tapeworms in case of cattle, which are not very common, are Fascianaza giardi, A. vitellina, Stilesia hepatica, Thysanosoma echinoides. It is up to you. If you want to remember, you can remember it or you can forget. These are not very common. The most common one are Moniezia expansa and Moniezia benedeni in cattle as well as sheep and goat. In case of sheep and goat, we have Moniezia expansa. You also have अघि जस्तै Thysanosoma echinoides, क्याटलमा पनि थियो, also called fringe tapeworm, यहाँ पनि थियो। Last one, Thysanosoma echinoides, fringe tapeworm भनिन्छ यसलाई। स्टाइलेसियालाई लिभर टेपवर्म भनिन्छ, टेपवर्म हो तर लिभरमा हुन्छ। त्यो चाहिँ थुप्रै इक्जाम्पल छ, तर एगेन यहाँ लास्ट फोर वान्स, चारवटा, लास्ट चारवटा चाहिँ यो चाहिँ एडल्ट चाहिँ सिप एन्ड गोटमा हुँदैन, माथिको दुईवटा मात्र एडल्ट वर्म सिप एन्ड गोटमा हुन्छ। The last four ones Echinococcus granulosus, यसको एडल्ट चाहिँ सिप एन्ड गोटमा हुँदैन, यो इन्टरमिडिएट स्टेज चाहिँ सिप एन्ड गोटमा हुन्छ, यो एडल्ट चाहिँ डगमा हुन्छ। टिनिया ओभिसको एडल्ट चाहिँ डगमा हुन्छ र सिस्ट इन्टरमिडिएट स्टेज मात्र सिप एन्ड गोटमा हुन्छ। टिनिया हाइडेटिजिना, यसको पनि एडल्ट चाहिँ डगमा हुन्छ। टिनिया मल्टिसेप्सको पनि एडल्ट चाहिँ डगमा हुन्छ। लास्ट फोर चाहिँ इन्टरमिडिएट स्टेज मात्र हो सिप एन्ड गोटको लागि, एडल्ट चाहिँ अन्त हुन्छ। Here also cattle जस्तै हुने भयो, Moniezia and Thysanosoma echinoides. Moving on to horses. So horses थुप्रै छैन, यहाँ Anoplocephala magna, Anoplocephala perfoliata. Third one also यो दुईटा चाहिँ कमन छ, एनोप्लोसेफाला म्याग्ना एन्ड एनोप्लोसेफाला परफोलिएटा। त्यो जहाँतिर पिक्चर छ एनोप्लोसेफाला म्याग्ना अनि परफोलिएटाको।
डगमा के अरे हर्समा हुने टेपवर्म अलिक फरक हुन्छ गाई बस्तुभन्दा। Those are smaller and thick, fleshy हुन्छ। डगमा चाहिँ थुप्रै छ टेपवर्म छ, डगको टेपवर्महरू थुप्रै छन्, but all of them are not common. The most common one are Dipylidium caninum. यो चाहिँ डगको टेपवर्ममा यो चाहिँ बिर्स्नु हुँदैन। Dipylidium caninum, cucumber seed shaped tapeworm. यो टेपवर्म थुप्रै सेगमेन्टमा बनेको हुन्छ र एउटा सेगमेन्ट चाहिँ कुकुम्बर सिड, काँक्रोको सिड जस्तो देखिन्छ। You can't miss it. Dipylidium caninum, the most common one. Also called flea tapeworm. Flea चाहिँ इन्टरमिडिएट के अरे होस्ट हो उपियाँ। यसको अन्डा उपियाँले खान्छ र उपियाँमा केही डेभलप हुन्छ, फेरि कुकुरले उपियाँ खान्छ अनि डग गेट्स इन्फेक्टेड। So यो also called flea tapeworm. यो एउटा इकाइनोकोकस ग्रानुलोसस, यो चाहिँ डगको टेपवर्म हो र यसको इन्टरमिडिएट स्टेज सिप एन्ड गोटमा हुनसक्छ, हामीमा पनि हुनसक्छ यसको intermediate stage. So there are many names and it might be confusing for you. So remember only few of them. Just in case of cattle, you should remember Moniezia, Moniezia expansa, Moniezia benedeni. एउटा अझै याद गर्नु छ भने एक्टिनोइडस, फ्लिज टेपवर्म, फ्यासिनोस्टोमा एक्टिनोइडस, यो दुईटा मात्र याद राख्यो। In case of cattle, sheep and goat. In case of horse, you have Anoplocephala magna, Anoplocephala perfoliata. A third one you can forget. In case of dog, you should remember first two, Dipylidium caninum and Echinococcus granulosus. You also have Taenia hypophysina, you have Taenia multiceps, Taenia ovis. If you want to remember, you can remember. Otherwise, remember only this first two. किनभने थुप्रै वर्म्सहरूको नाउँ छन् र they all have complicated life cycles. सबै यो लाइफ साइकल पढ्नुपर्ने जरुरी छैन। एउटा टेबुलर फर्ममा छ, त्यो क्यान यो पनि घोक्नु पर्दैन तपाईँले, but you can have a look यो कतिको कम्प्लिकेटेड यो पारासाइटहरूको लाइफ साइकल हुनसक्छ भनेर। यो फर्स्ट टु टेनिया सेजेनाटा, लेफ्ट साइडमा तपाईँको माथितिर है टेनिया सेजेनाटा, यो चाहिँ हाम्रो वर्ममा, यो हामी हाम्रो पेटमा यो जुत्ताहरू टेपवर्म हुन्छ र यसको लार्भा चाहिँ इन्टरमिडिएट स्टेजको पनि नाउँ छ, सिस्टिसर्कस बोभिस भनिन्छ, जुन क्याटल एन्ड बुफेलोजमा हुन्छ। र दायाँतिरको पिक्चर यो बिफको पिक्चर हो, मासुको र बफको, अनि एउटा डल्लो छ होइन, so that is the cyst, Cysticercus bovis. The intermediate stage हो यो of tapeworm which is found in us. हामीले यस्तो बिफ खायो भने हामीमा यो ग्रो गर्छ र यो ठुलो भइजान्छ र टेपवर्म बनिजान्छ। त्यसपछि तलतिरको पिक्चर चाहिँ पोर्कको, दुईवटा डल्लो देखिरहेको इन्टरमिडिएट स्टेज हो टेनिया सोलियम। यस्तो पोर्क हामी खायौँ भने हाम्रोमा टेपवर्म भइजान्छ। टेनिया सेजेनाटा, टेनिया सोलियम हाम्रो टेपवर्म हो। Intermediate stage in case of saginata it is beef, in case of Taenia solium it is pork. यसको पनि छोटा छोटै नाउँ छ लार्भल स्टेजको, सिस्टिसर्कस बोभिस, सिस्टिसर्कस सेलुलोजे। त्यस्तै you have Taenia मल्टिसेप्स डगमा हुन्छ, इन्टरमिडिएट स्टेज हो, सिप एन्ड क्याटलमा हुन्छ। इकाइनोकोकस ग्रानुलोसस डग एन्ड फक्सेसहरूमा पनि हुन्छन् यसको टेपवर्म। र इन्टरमिडिएट स्टेजलाई हामी हाइडेटिड सिस्ट भन्छौँ, जुन म्यानमा पनि हुनसक्छ र अरू जनावरमा पनि हुनसक्छ। त्यो दायाँतिर पिक्चर छ लास्ट वान हाइडेटिड सिस्ट, यो हामीमा पनि हुनसक्छ। यो Dipylidium caninum, tapeworm of dog, Common tapeworm dog. र फ्ली चाहिन्छ। Flea is intermediate host for this Dipylidium caninum. So it is complicated है, होइन? फेरि मोनेजिया र एनोप्लोसेफालाको लागि इन्टरमिडिएट होस्ट चाहिँ अर्बेटिड माइट्स चाहिन्छ। माइट्स, टिक्स एन्ड माइट्स हुन्छ नि, टिक्स ठुल्ठा ठुल्ठा हुन्छ, गाईबस्तुमा चाहिँ देख्नुहुन्छ टिक्स, र माइट्स चाहिँ सानो सानो हुन्छ, आँखाले देखिने हुन्छ माइट, तर धेरै सानो हुन्छ, 1 मिलिमिटर जति ठुलो हुन्छ माइट्सहरू। So they are the intermediate host for Moniezia, remember Moniezia expansa and benedeni. And in case of horse, you have Anoplocephala and Anoplocephala magna. Your mites चाहिन्छ। So it becomes very complicated. Parasites life cycle जहिले पनि complicated हुन्छ, most of the parasites. So just try to remember few names in case of repeat it. In case of cattle, remember Moniezia expansa, Moniezia benedeni. Also in case of sheep and goat, I remember the last one, Trypanosoma equinoides, you can remember. In case of horse, we have Anoplocephala magna and perfoliata. In case of dog, we have Dipylidium caninum and Echinococcus granulosus. यति याद राख्यो। Case of poultry also एक दुईवटा नाउँ राख्छ, याद राख्यो। In case of poultry birds, पोल्ट्रीमा पनि थुप्रै नाउँ भएको टेपवर्महरू छ। So the one which is common is Raillietina, Raillietina tetragona. हामीतिर यो कमन छ, राइलिटिना टेट्रागोना। यो चाहिँ तपाईँ याद राख्न सक्नुहुन्छ। राइलिटिना नै नाउँ भएको दुई तिनवटा छ, Raillietina tetragona, Raillietina echinobotrida, Raillietina cesticillus. So you can remember two of them. You have other, many other. So हर्सको टेपवर्मको पिक्चरहरू अघि नै थियो, माथितिर अन्डा छ होइन, एग्स अफ हर्सको टेपवर्मको एनोप्लोसेफाला म्याग्ना एन्ड पर्फोलिएटा, रिमेम्बर। त्यो टिपिकल एग्स हुन्छ नि है, triangular. So they look very different as compared to other eggs of other species of parasite. दायाँतिर है पिक्चर छ माइटको। यो माइट चाहिँ धेरै सानसाना हुन्छन्, यो घाँसहरूमा देखिन्छ यो माइट। रिमेम्बर यही बेला स्क्रब टाइफस भन्ने रोग फैलिन्छ नि, रिमेम्बर लास्ट इयर थुप्रै चितवनमा पनि थुप्रै देखाएको थियो स्क्रब टाइफस, न्युज पेपरमा आएको थियो। त्यो स्क्रब टाइफस पनि यही माइटले टोकेर हुन्छ। हामी घाँस काट्न जाँदा get bitten by these mites. तर त्यो ब्याक्टेरियाले हुने डिजिज हो। So you have another species of horse tapeworm, see smaller हुन्छन्। हर्सको टेपवर्महरू फ्लेसी हुन्छ, मोटो हुन्छ र छोटो हुन्छ। यो लाइफ साइकल छ, पढ्न पर्दैन, जरुरी छैन life cycle, just have a look. होइन, हर्समा यदि टेपवर्म छ भने एनोप्लोसेफाला म्याग्ना वा पर्फोलिएटा, त्यो हर्सको दिशामा उसको अन्डा आउने भयो। त्यो अन्डा चाहिँ अन्डाको पिक्चर छ, ट्रायङ्गुलर सेपमा छ। यो अन्डा दे होइन, these eggs are picked up by these mites. र माइट्समा यो अन्डा चाहिँ अन्डाबाट लार्भा हुने, लार्भा निस्किने माइट्स। र यो माइट चाहिँ घाँसमा हुन्छ, थुप्रै हुन्छन्। यो हर्सले यो घाँस खाँदा यो माइट्स पनि खाइदिन्छ and this larva develop into adult tapeworms. यो चाहिँ माइट चाहिन्छ हर्सको टेपवर्मको लागि र क्याटलको मोनेजियाको लागि पनि चाहिन्छ यो माइट्स। अघि जस्तै हो यो। यो चाहिँ फेसिनियाटो ज्यादा होइन, क्याटल टेपवर्मको एउटा पिक्चर छ। So you don't have to memorize it, कस्तो देखिन्छ भने पारासाइट पढ्नेलाई याद राख्नुपर्छ।
ए भाइटामिना कस्तो देखिन्छ, दुवै यस्तै देखिन्छ, दुवैलाई कसरी डिफ्रेन्सिएट गर्ने भनेको। भाइटामिना सेन्ट्रिपन्टाटा, स्टाइलेसिया हेपाटिका है, लिभरको टेपवर्म हो यो। मोनेजिया, मोनेजियाको अन्डा छ, रेक्ट्याङ्गुलर छ, टिपिकल टेपवर्म छ। मोनेजिया तपाईँ त्यतिकै थाहा हुन्छ यो मोनेजिया हो भनेर। मोनेजिया होइन, यो प्यारासाइट पर्नेलाई छुट्याउनु पर्ने हुन्छ। मोनेजिया बेनेडिनी र मोनेजिया एक्सपान्सा जस्तै देखिन्छ। त्यो टेपवर्मलाई कसरी छुट्याउन सकिन्छ? फ्रिन्ज टेपवर्म Thysanosoma actinoides, जुन क्याटल, सिप एन्ड गोट तिनीहरूकैमा छ। फ्रिन्ज भनेको यस्तै देखिन्छ यो। This is why it's called fringed. डगको dog Taenia species नै भएको थुप्रै छन्। Don't worry about that. This one you should remember, Echinococcus granulosus, Dipylidium caninum र Echinococcus granulosus in case of dog you should remember. Echinococcus granulosus धेरै सानो टेपवर्म, चारवटा सेगमेन्ट मात्रै हुन्छ र यो डेन्जरस छ। यो हामीलाई सर्न सक्छ र यसको इन्टरमिडिएट स्टेज हामीमा डेभलप भइजान्छ नि, कल्ड हाइडेटिड सिस्ट। र यो सिस्ट चाहिँ बढेर ठुलो टेनिस बल जति ठुलो हुन सक्छ। लिभर, लङ्स होइन, यस्ता अर्गनमा हामीमा यसको इन्टरमिडिएट स्टेज हुन सक्छ। So other words is zoonotic. This one is most common tapeworm of dog, Dipylidium caninum. यसको each segment is cucumber seed shape. You can see the picture of this tapeworm here. So एउटा एउटा सेगमेन्ट है कुकुम्बर काँक्रोको सिड जस्तो हुन्छ र उपियाँ चाहिन्छ यसको लाइफ साइकल कम्प्लिट गर्नलाई। त्यो उपियाँ खाएर डगलाई यसको इन्फेस्टेसन हुन्छ। माथितिर typical egg of Dipylidium caninum. त्यस्तै क्याटको छ टिनिया टिनिफर्मिस। Don't worry about that. Okay, moving on to, just remember few names of tapeworms in each species. सबै घोक्नु जरुरी छैन। Moniezia expansa, Moniezia benedeni in case of cattle, sheep and goat, Dipylidium caninum and Echinococcus granulosus in case of dog, Raillietina in case of poultry, in case of horse, दुईटा छ, Anoplocephala magna and Anoplocephala perfoliata. यति मात्र याद राखेको। क्लिनिकल फाइन्डिङ सबै प्यारासाइट्सको उस्तै हुन्छ, whether it is tapeworm, whether it is liver fluke, or whether it is Ascaris. We have unthriftiness, किनभने बढ्दैन, वेट लिँदैन, उमेर अनुसारको वेट हुँदैन, पुवर कोट र rough hair coat. We have digestive disturbances, it might cause diarrhea or maybe constipation, might cause anemia. Anemia चाहिँ टेपवर्ममा बढी कमन छ as compared to other parasites, is more common in tapeworm. किनभने भिटामिनहरू चाहिने भिटामिनहरू यसरी खाइदिन्छ। जुन आरबिसी बनाउनलाई, रेड ब्लड सेल बनाउनलाई चाहिन्छ नै, यस्ता कुराहरू टेपवर्म खाइदिन्छन्। It is more common in case of tapeworm as compared to trematode and Ascaris. Sometimes यसको इन्फेक्सन भयो भने एनिमल्स मुभ इन सर्कल, बाख्राहरू सर्कलिङ गर्छ कहिलेकाहीँ, मिन्स घुमिरहेको छ, मिन्स प्यारासाइटको इन्टरमिडिएट स्टेज वास्तवमा डगको पारासाइट हो, जसको इन्टरमिडिएट स्टेज गोटको टाउकोमा गएर बस्दै आउँछ। यो साना साना कुच्चा जति ठुलो र त्योभन्दा पनि अलिक ठुलो, समटाइम्स टेबल टेनिस बल जति ठुलो, ब्रेनमा गएर त्यो सिस्ट बनाउँछ। र सिस्ट चाहिँ सानो हुँदा के हुँदैन, त्यो ठुलो हुँदै गयो भने बाख्रालाई प्रब्लम हुन्छ, होइन, सर्कलमा घुम्छ। That's the problem also. यो देखिन्छ, यो चाहिँ कहिलेकाहीँ तपाईँ यस्तो देख्न सक्नुहुन्छ। In case of horse also similar clinical finding.
फनफने भने यही हो र सर? फनफने रोग हुन्छ।
फनफने रोग अरू पनि हुन्छ, अरू ब्याक्टेरियल डिजिज पनि छ जसमा यसो सर्कलमा घुम्न सक्छ। ब्याक्टेरिया लिस्टेरियोसिस भन्ने छ, अझै छ। त्यो हेर्नुपर्छ कि अरू साइन एन्ड सिम्टम्स पनि छन् भने यो पनि देखिन्छ, तर गिड भनिन्छ नेपालीमा, के भन्छ अङ्ग्रेजीमा यसलाई जिआइडी गिड भनिन्छ। बाख्रामा देखिन्छ यो once in a while you do come across यसरी फनफनी घुमेको। त्यो ठुलो भइसकेपछि त्यो सिस्ट चाहिँ त्यो पनि चाहिँ डगको हो, इन्टरमिडिएट स्टेज चाहिँ बाख्रामा हुन्छ र त्यो बाख्रामा जहाँ पनि जान सक्छ। अब त्यो पेटभित्रको अर्गनमा छ भने त्यो फनफनी नहुने भयो र समटाइम्स रिच अप टु, किनभने त्यो माइक्रोस्कोपिक हुन्छ नि सुरुमा, त्यो ब्लडसँगै त्यो जहाँ पनि जान सक्छ। त्यो हेडमा ब्रेनमा गएर बसिदियो भने अब त्यो ठुलो हुँदै जान्छ, त्यो टाइम टेक्स इयर्स होइन, त्यो ठुलो हुँदै गयो अनि ठुलो भयो भने कम्प्रेस गर्छ ब्रेनलाई, ब्रेनको टिस्युलाई कम्प्रेस गर्छ एन्ड यो प्रब्लमहरू देखा पर्छ। यसैले गर्दा मात्र हुन्छ भने छैन, अरू रोगहरूमा पनि यसरी फनफनी हुन्छ, तर त्योसँगै अरू साइन एन्ड सिम्टम्सहरू पनि हुन्छ। यो चाहिँ पनि देखिन्छ, हामी कहाँ देखिन्छ यो फनफनी, यो पारासाइटले गर्दा यसरी घुम्ने यो देखिन्छ। त्यो क्लिनिकल फाइन्डिङ छुट्टा छुट्टै छ यहाँ, हर्समा पनि सिमिलर छ, सबै स्पेसिसमा र सबै पारासाइटको उस्तै क्लिनिकल फाइन्डिङ सिम्टम छ। You have loss of appetite, you have poor growth, you have unthriftiness, you have diarrhea. The whole in case of horse, it might cause colic. Okay? The obstruction of intestine is more common in horse as compared to other species. So colic चाहिँ dangerous condition हो हर्सको लागि। कोलिक अनबेरेबल हुन्छ हर्सको लागि। अरू स्पेसमा पनि कोलिक हुन्छ, हामीलाई पनि कोलिक हुन्छ, पेट दुख्नु is colic, तर हर्सको लागि अनबेरेबल हुन्छ यो। Many times horse die. So diagnosis of these tapeworms by clinical signs हामी इन्डिकेटिभ हुनसक्छ। क्लिनिकल साइन्सले हामी पारासाइट हो भने हामी शङ्का गर्न सक्छौँ। डायरिया भइरहेछ, रफ हेयर कोट छ, उमेर अनुसार वेट लिइरहेको छैन, सो we suspect that parasite हुन सक्छ। You should look for eggs, typical eggs of parasites in feces. By centrifugation or flotation method छ। सेन्ट्रिफ्युज गर्नु भनेको ठिक फेसेसलाई पानीमा घोलेर त्यो छानेर टेस्टमा हालेर त्यसलाई सेन्ट्रिफ्युज गरेर चलाउने हो। कहिलेकाहीँ दुई पारासाइट्स हेभी छ भने, एग्सहरू हेभी छ भने सेन्ट्रिफ्युजमा आउने भयो। धेरै लाइट एग्सहरू छ भने यो सेन्ट्रिफ्युजमा नआउन सक्छ। For those is better to float zinc sulphate सोल्युसनहरू बनाएर त्यसमा हामी फ्लोट गर्छौँ। मिन्स यस्तो सल्युसनमा these eggs they come on top र टपबाट हामी पिक गर्छौँ। That is called flotation method. त्यसको लागि कहिलेकाहीँ जिङ्क सल्फेट वा सुगर सल्युसन यो हामीले खाने चिनी हामी युज गर्न सक्छौँ।
मेनी टाइम सेन्ट्रिफ्युजमा आउँदैन, किनभने हेभी छ भने मात्र सेन्ट्रिफ्युज गर्ने हो, लाइट छ भने go for flotation method. So many times these parasites टेपवर्मको सेगमेन्टहरू देखिन्छन् फेसिसमा। त्यसैले Dipylidium caninum, cucumber seed shape सेगमेन्टहरू is common in dog feces. Street डगहरू यहाँ पनि म देखाएको छु कतिपटक स्ट्रिट डगहरूको दिशामा तपाईँ पाउनुहुन्छ। सानो हुन्छ, टाइनी हुन्छ, माइट मिस it, काँक्रोको सिड जस्तो, त्यति साइज पनि त्यतिकै ठुलो, सो can miss it. यो सेगमेन्टहरू देखिन्छन्, यहाँ पनि देखिन्छ, युजली स्ट्रिट डगहरूको दिशामा देखिन्छ। So you can look for those segments as well, not only eggs, you also see segments. So treatment for tapeworms. Tapeworm ko lagi the best drug is praziquantel. Remember, praziquantel is best drug for tapeworm. Tapewormहरूको first segment मा सकर हुन्छ अनि त्यो इन्टेस्टाइनमा टाँसिएर एट्याच भएको हुन्छ। मोस्ट अफ ड्रग्समा के हुन्छ भने पहिलो सेगमेन्ट निस्कँदैन, बाँकी जति ठुलो भए पनि है, 1 मिटर लामो टेपवर्म भए पनि त्यो निस्किजान्छ, एउटा सेगमेन्ट निस्कँदैन ल फर्स्ट, त्यो फेरि बढेर ठुलो भइजान्छ। तर यो प्राजिक्विन्टलले तपाईँको पुरै फर्स्ट सेगमेन्ट सहितको टेपवर्म निकालिदिन्छ। महँगो हुन्छ, तर better if you sure the tapeworm, better go for praziquantel. So good drug for tapeworm as well as liver fluke, not good drug for Ascaris. So you have drug dose rate, 3.75 milligram per kg body weight. For some of the tapeworm, you need 15 milligram per kg body weight. So praziquantel is best drug for tapeworm. Albendazole, remember, फेरि आयो एल्बेन्डाजोल, कमन छ, तिनतिरै छ, यो लिभर फ्लुकमा पनि थियो एल्बोमार भने, अनि यो चाहिँ एस्केरिसमा पनि छ र यहाँ टेपवर्मको लागि पनि you can use it. यो ब्रोड स्पेक्ट्रम छ एल्बेन्डाजोल। So कहिलेकाहीँ you cannot sure which of the parasites is affecting your animal. So in that case you should सबैलाई कभर हुने खालको ड्रग चाहिँ युज गर्नुपर्ने हुन्छ एल्बेन्डाजोल। हामी पनि यो वर्मको औषधि खान्छौँ, पसलमा हामी माग्न जान्छौँ, most of the time they give you albendazole. So you have praziquantel, you have albendazole here. For tapeworm, you have niclosamide. यो पुरानो ड्रग हो, क्याटलमा अरू स्पेसिस युज गर्ने यो ओल्ड ड्रग। जस्ट केस हेरौँ है, कति 500 मिलिग्रामको ट्याब्लेट छ। In case of cattle, the dose is 50 to 70 milligram per kg. भनेको एउटा ट्याब्लेट 10 किलोलाई मात्र हुने, अनि एउटा क्याटललाई गाईलाई तपाईँ 30वटा यस्तो ट्याब्लेट दिनुपर्ने हुन्छ। यस्तो हिसाबले त्यो चाहिँ महँगो पर्न जान्छ। पुरानो ड्रग हो, तर यो राम्रो ड्रग हो, यो वास्तवमा टेपवर्मको लागि राम्रो ड्रग हो। For horses, you have again praziquantel, you have pyrantel embonate वा pamoate. यसमा अलिकति विचार पुर्याउनु पर्छ कुन ड्रग युज गर्नुपर्ने, किनकि horses are sensitive to drugs, कुनै पनि ड्रग्सबाट सेन्सिटिभ हुन्छ। Pyrantel is very safe for horse. Pyrantel कहिले काहीँ एम्बोनेट भनेर पाउनुहुन्छ, कहिले काहीँ प्यामोएट भनेर पाउनुहुन्छ, कहिले एडिपेट भनेर पाउनुहुन्छ। Whichever pyrantel is pyrantel safe for horses. डग्सको लागि एकजना प्राजिक्विन्टल, किनभने डग्स सानो धेरै प्राजिक्वान्टल महँगो हुन्छ, तर डगको बडी वेट सानो हुन्छ, don't have to pay lot of money for it. प्राजी plus भनेर पाइन्छ, यो चितवनमा पनि पाइन्छ। यो प्राजी प्लसमा प्राजिक्वान्टल र एल्बेन्डाजोल दुवै छ। Use one tablet for a dog. र ड्रमसिट, त्यो पनि प्राजिक्वान्टल नै हो। One tablet again here. So for dog, the best drug we use is praziquantel. For the control of these parasites, यदि लाइफ साइकल थाहा छ भने easier to control the parasite. तर यहाँ मेनी टेपवर्म्सको लागि तपाईँलाई चाहिने माइट हो, होइन? हर्सको टेपवर्मको इन्टरमिडिएट होस्ट is might, पनि मोनेजिया इन क्याटल त्यसको पनि इन्टरमिडिएट होस्ट माइट हो। माइट यति साना साना हुन्छन् कि यसलाई कन्ट्रोल गर्न सक्दैन। घाँसमा थुप्रै हुन्छन् माइट्सहरू। It's not advisable to, it's not feasible. To एन्थेलमिन्थिक बिगार। यदि सेन्सिटिभ एनिमल छ भने 4 महिनामा पनि हामी वर्मको डोजहरू दिइरहेको हुन्छ। सो आजलाई यति है। सो प्यारासाइटिक डिजिजमा we covered liver fluke, fascioliasis. Today we covered ascariasis. Ascaris, remember, the species थियो Toxocara vitulorum, Toxocara covered tapeworm, tapeworm in domestic animals. त्यसमा थुप्रै नाउँहरू आएको थियो, सबै झोक्न उचित छैन, जरुरी पनि छैन। So remember the most common ones. I told you which are the most common ones. In case of cattle, sheep and goat, Moniezia. In case of dog, it is Dipylidium caninum and Echinococcus granulosus. In case of horse, it is Anoplocephala magna, Anoplocephala perfoliata. In case of poultry, you can remember Raillietina, Raillietina tetragona, Cysticercus. यो दुई तिनवटा याद गरेर याद राख्यो। For tapeworm treatment चाहिँ praziquantel र albendazole is common for all. Okay, this much for today. See you in another class again. Bye for today.
Okay, sir.
Bye, sir. Thank you, sir.